म रूपन्देही 3मा उम्मेदवार हुन्छु भन्ने त you didn't think of this like 7, 6 months ago, होइन? यसलाई कसरी चाहिँ यहाँ just walk me through your thinking process.
मैले 84को लागि चाहिँ तयार गरिरहेको अवस्था थियो मैले आफैले आफैलाई। अब संयोग है, अब यहाँ जुन दुर्घटना घट्यो त्यो दुर्घटनाबाट चाहिँ एउटा परिस्थिति निर्माण भयो र त्यो परिस्थितिमा चाहिँ मैले 84 पनि कुर्न नपर्ने अवस्था चाहिँ मैले आफूले अनुभूत गरेँ। प्रतिबद्धता म जतिको मान्छे आएन भने लगभग पुरा हुँदैन भन्ने कुरा चाहिँ मैले आफैले आफैलाई जज गरेको कुरा हो। यदि म सांसद हुन सकेको अवस्थामा मैले प्राइभेट ल मेकिङमा मैले लग्न सकेँ भने त्यो कुरा भोलि जनतासम्म जान्छ र मलाई लाग्छ त्यसले पब्लिक डिस्कोर्स है भनौँ न, अब अदालतलाई कस्तो गराउने।
सुलभ, all good?
नमस्कार सर, नमस्कार, अल गुड, I'm doing.
लामो भएछ त उता
त्यही त अलि रमाइलो मान्नुभयो जस्तो लाग्यो, मलाई पनि रमाइलो भयो इन्टरभ्यू।
एकदम लिगल कन्स्टिट्युसनल इस्युजहरूमा गयो कि क्या बढी हो?
हजुर हजुर, त्यही भन्नु पऱ्यो, अब मेरो विषय पनि त्यही भएको हुनाले।
त्यही भएको हुनाले गुड। ल, खास हामीले उता आधा घन्टा यता आधा घन्टा हुन्छ कि भनेको, उता अब लामै गइरहेछ।
ए हजुर,
सो what I thought, म चाहिँ 25-30 मिनट को फ्रेममा अलिकति हामी अफ the record पनि गर्छौँ सुरुको दोस्रो चरणमा एकछिन यो 5-7 मिनटपछि अलिकति पोलिटिकल बुझाइ, कन्स्टिट्युसनल इस्युज होइन, पार्लियामेन्टेरियनको रोल के हुन्छ इत्यादि, सँगसँगै campaign, how do you envision to run your क्याम्पेनदेखि लिएर अनि केही कन्फिडेन्सियल कुराहरू पनि चाहिँ हामी गर्छौँ।
ए त्यो चाहिँ दोस्रो चरण होइन?
सो सुरुमा अब so it's been a pleasure होइन, नोइङ your recent work, अस्ति नै कोर्टमा गरेको एडभोकेसीदेखि लिएर पहिला पार्लियामेन्टको डिसोल्युसनको बारेमा गरेका कदमहरूबारे र रिसेन्टली होइन, अब मिसिगनबाट फर्केर आएको कुराहरू। सो एकदम young, dynamic, but do you feel you're ready for national office होइन? यो चाहिँ I'm sure they asked you this also, तर यो अनि यो अन्डर 30 हुँदै इलेक्टेड अफिसमा एस्पायर गर्दै गर्दाका चुनौतीहरू, केही कुरा त you have to होइन, ट्रेड अफहरू छ नि लाइफमा होइन, यो कुरा बिना एकदम लिगल करियरमा यता स्विच गर्दै गर्दाखेरिका ल, how are you thinking, how are you processing this? अनि यो फेरि यो अचानक आएको हो नि यो त, म रूपन्देही 3मा उम्मेदवार हुन्छु भन्ने त you didn't think of this like 7, 6 months ago होइन? यसलाई कसरी चाहिँ यहाँ just walk me through your thinking process.
Right right, होइन अब यो मैले चाहिँ अब यत्रो आफूले अनुभव भनौँ अथवा केही नेसनल कन्ट्रिब्युसन गरिसके पश्चात र मलाई फरेन लिगल सिस्टम होस् अथवा फरेन पोलिटिकल प्रोसेसको बारेमा पनि केही नलेज लिउँ भन्ने भइसके पश्चात त्यो पनि सकिसके पश्चात मैले 84को लागि चाहिँ तयार गरिरहेको अवस्था थियो मैले आफैले आफैलाई। अब संयोग है, अब यहाँ जुन दुर्घटना घट्यो त्यो दुर्घटनाबाट चाहिँ एउटा परिस्थिति निर्माण भयो र त्यो परिस्थितिमा चाहिँ मैले 84 पनि कुर्न नपर्ने अवस्था चाहिँ मैले आफूले अनुभूत गरेँ। र मलाई लाग्छ जुन हजुरले भन्नुभयो म am I ready for that constitutional duty भने जस्तो कुरा पनि हो होइन, र केही कुराहरू मैले ट्रेड अफ पनि गर्नुपर्ने अवस्था पनि छ। र मलाई लाग्छ जुन राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको भिजन, उसको विधानले बोकेको प्रस्तावनादेखि लिएर उसले गरेका इलेक्सनमा जाँदै गर्दा इलेक्सन मेनिफेस्टोमा गरेका उसका प्रतिबद्धताहरू हेर्दै गर्दाखेरि त्यो प्रतिबद्धता म जतिको मान्छे आएन भने लगभग पुरा हुँदैन भन्ने कुरा चाहिँ मैले आफैले आफैलाई जज गरेको कुरा हो। त्यही भएर मलाई के लाग्छ भन्दाखेरि जुन हाम्रो डकुमेन्ट, चाहे त्यो विधान होस् चाहे इलेक्सनमा हामीले गरेका प्रतिबद्धताहरू भनेको संविधानभन्दा प्रोग्रेसिभ मैले देखिरहेको छु। यो संविधानभन्दा प्रोग्रेसिभ डकुमेन्ट बनाउनु पर्ने अझ अथवा भनौँ संविधानसम्म संशोधन गर्न पनि जाँदैछौँ भनेर हामी भन्दैछौँ। अब सरकै मैले आर्टिकल पनि पढेको थिएँ है। अब हामी हजुरले जुन नयाँ पत्रिकामा 3 वर्ष हाम्रो पार्टी भएको अवस्थामा जुन हजुरले लेख्नुभयो होइन, र इलेक्सन मेनिफेस्टोमा पनि हामीले हेऱ्यौँ भने केही कुराहरू यस्ता हामीले गर्दैछौँ जुन परिकल्पना गरेको कुरालाई हामीले सार्थकता दिन र केही कुराहरूलाई थप हामीले परिष्कृत गर्नुपर्ने अवस्था छ। जस्तो हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा गर्दैछौँ, हामीले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा गर्दैछैनौँ, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको कुरा गर्दैछौँ, प्रदेश सभाको खारेजीको कुरा गर्दैछौँ। त्यसै गरेर हामीले संवैधानिक परिषदको खारेजी भनेर चाहिँ हामीले इलेक्सन मेनिफेस्टोमा लेख्यौँ, तर हजुरको आर्टिकलमा मैले हेर्दै गर्दाखेरि त्यसमा थप परिमार्जन र परिष्कृत गर्नुपर्ने भन्ने कुरा पनि आइरहेको छ। भनेपछि हामी केही सैद्धान्तिक कुराहरूमा पनि अझै थप छलफल गर्नुपर्ने पनि अवस्था छ। त्यो लगायतको अवस्था। र अब हामीले न्यायपालिकासँग रिलेटेड चाहे त्यो न्यायाधीश नियुक्तिका विषय हुन्, अथवा संवैधानिक निकायहरूमा चाहिँ कसरी पदाधिकारीहरू पठाउने, कुन योग्यता र मापदण्डका आधारले पठाउने होस्, अथवा त्यसै गरेर कानुनसँग रिलेटेड, चाहे त्यो मानवाधिकारसँग रिलेटेड जमानतकै कानुन होस्, भनेपछि यस्ता कानुनहरू चाहिँ मलाई लाग्छ यो चाहिँ बनाउनु पर्ने दायित्व छ। अब मलाई के लाग्छ भन्दाखेरि आजसम्म मैले देखिरहेको हाम्रो समाजको डिस्कोर्स मैले के देख्दैछु भन्दाखेरि सरकारले एउटा विधेयक लिएर आउँछ, त्यो विधेयकमा चाहिँ सरकारले यसो गरेर उसो गर्यो भनेर चाहिँ पत्रिकामा हेडलाइन बन्छ, त्यसपछि त्यो दिनभरि हामीले त्यस विषयमा चाहिँ डिस्कोर्स गर्छौँ। भनेपछि सरकारले चाहिँ हामीलाई के गरिरहेको छ भने दिनभरि इङ्गेज गराइरहेको अवस्था चाहिँ मैले देखिरहेको छु, पब्लिक डिस्कोर्स कता लाने भन्नेमा चाहिँ। त्यही भएर मलाई के लाग्छ भन्दाखेरि यदि म सांसद हुन सकेको अवस्थामा मैले प्राइभेट ल मेकिङमा मैले लग्न सकेँ भने त्यो कुरा भोलि जनतासम्म जान्छ र मलाई लाग्छ त्यसले पब्लिक डिस्कोर्स है भनौँ न, अब अदालतलाई कस्तो गराउने, संवैधानिक नियुक्तिलाई थप।
यो वेस्टमिन्स्टर प्रणालीमा जुन प्राइभेट मेम्बर्स बिल भन्छन् नि, नेपालमा त्यसको सुखद उपयोग प्रयोग चाहिँ भएको छैन धेरै, होइन?
हजुर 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 हजुर, राइट राइट,
यत्रो 35 वर्षको अथवा 30 प्लस वर्षको अभ्यासमा दुई तिनवटा मात्रै भाषण भन्ने मेरो बुझाइ हो। युजली रुलिङ पार्टी इन्टलरेन्ट नै हुन्छ, होइन, यसलाई कसरी गर्ने। तर यो अघि संविधानकैमा जाउँ, हामीले कहीँ संशोधन भनेका छौँ, कहीँ परिमार्जन भनेका छौँ, कहीँ पुनर्लेखनसम्म पनि भनेका छौँ, होइन?
हजुर हजुर।
यसका नुआन्सेसहरू के के हुन्?
अब हामीले कतिपय अवस्थामा प्रदेश सभाकै खारेजीसम्म जाँदै गर्दाखेरि हामीलाई मधेसले कसरी हेर्छ, मधेसले त त्यत्रो दिनसम्म आन्दोलन गरेर ल्याएको सङ्घीयता हो नि त। अब हामीले सङ्घीयता खारेजीको माग चाहिँ सार्थकताका साथ हामीले चाहिँ उसको चित्त बुझाउन सक्छौँ कि सक्दैनौँ भन्नेसम्म पनि मैले कहिलेकाहीँ आफूले आफूलाई
प्रदेश सभा खारेज गर्नु भनेको सङ्घीयता खारेजकै रूपमा लिन सकिन्छ?
सकिँदैन अवश्य पनि, किन भन्दा हामीले राइट भन्ने थियो, Right Right
त्यही भएर यहाँ हाम्रो पार्टी सुरुमा त प्रदेशै रहनुहुन्न भन्ने थियो, त्यो चाहिँ सङ्घीयता खारेजै थियो। We think we've landed at the middle point where मधेसको फ्रस्ट्रेसनलाई पनि एड्रेस गर्ने तर पहिचानलाई पनि स्वीकार गर्ने, होइन, मुद्दालाई भने।
एड्रेस गर्ने,
सो प्रदेश रहन्छ सातवटा प्रदेशमा, तर प्रदेश सभा चाहिँ खारेज गर्ने, प्रदेश सभाको जुन क्वाजाइ लेजिस्लेटिभ फङ्सन हो नि त्यो चाहिँ तल पालिका लेभलबाट एउटा इलेक्टोरल कलेज बनाएर गर्न सकिन्छ कि भन्ने अब यसमा अझै वर्कआउट गर्नुपर्छ।
हजुर हजुर, Right right. अब त्यो फेरि कस्तो भन्दाखेरि झन् अब त्यसै त हाम्रो संविधान उत्कृष्ट भन्दा भन्दै ऊँट जस्तो बनाए जस्तो छ, त्यो अझै पनि बन्ला कि भन्ने एउटा डर पनि छ है त्यसमा चाहिँ। किन भन्दाखेरि हामीले भइरहेको इन्स्टिट्युसन्सलाई बढी युज गर्नुपर्छ भन्ने चाहिँ मान्यतामा म विश्वास गर्छु। किन भन्दाखेरि ट्रेडिसनल अब हामीले ब्रिटिस अभ्यास हेरौँ अथवा अमेरिकन अभ्यास हेऱ्यौँ भने पनि हामीले के देख्छौँ भन्दाखेरि संस्थाहरूलाई जति पुरानो भयो त्यति परिष्कृत हुँदै जान्छ है। हामीले चाहिँ हाम्रो फेरि कस्तो छ भन्दाखेरि जे पनि नयाँ चाहिने कि हामीलाई चाहिँ, जस्तो हाम्रो अदालततिर संवैधानिक अदालत चाहियो भन्दैन कि होइन, त्यो सुन्दाखेरि कस्तो क्याची सुनिन्छ नि, तर त्यसले के राम्रो गर्छ त? गर्दैन। किन भन्दाखेरि सुप्रिम कोर्ट र भोलि संवैधानिक अदालत बिचको पनि टसल हुने अवस्था हुन्छ, कसको व्याख्या मान्ने र नमान्ने भन्ने खालका पनि साउथ अफ्रिकामा पनि ती डिबेटहरू देखियो। भनेपछि ती कुराहरूलाई पनि हामीले मिनिमाइज गर्न पनि अब आवश्यक छ जस्तो चाहिँ मलाई लाग्छ यो विषयमा चाहिँ।
अहिले हाम्रो अहिलेको वर्तमान संविधान को अब तिन चारवटा विशेषता भनेर भनिन्छ, होइन? त्यो कन्भेन्सनल जुन नेताहरूले जसले यसमा काम गरे, जसले ड्राफ्ट गरे, उनीहरूले भन्ने कुराहरू नै भइहाल्यो। त्यो सहित त्यो बाहेक पनि अरू केही कम्पेरिटिभ स्टडी गर्दा नेपालको संविधान किन विशेष छ, स्पेसल छ, अप्ठ्यारो छ भन्ने लाग्छ?
मलाई लाग्छ हाम्रो लङ कन्स्टिट्युसनल मेकिङ प्रोसेसलाई हामीले हेऱ्यौँ भने हामीले जस्तो पटक पटक संविधान बनाइरहेको अवस्था छ होइन, त्यसले चाहिँ प्रत्येक 10 वर्षमा हामीले संविधान बनाउँदै गर्दाखेरि मलाई के लागिरहेको छ भन्दाखेरि हामी ठुलो पोलिटिकल अपहिल मार्फत हामी अगाडि बढ्यौँ र प्रत्येक डिकेडमा चाहिँ जनताहरूमाथि शासकले नै भनौँ बेइमान गरे है। अब भनौँ न 2007 सालको संविधान अन्तरिम संविधान बनिसके पश्चात राणा, राजा र नेपाली काङ्ग्रेसको है इन्डियामा गएर सहमति अनुसार चाहिँ विधानसभाको चुनाव गर्ने भन्ने थियो। अब त्यो त्यतिखेर भइदिएको भए हामीलाई लाग्दैन 2072 सालसम्म हामीले कुरा कुर्नु पर्थ्यो। भनेपछि हामी डेभलपमेन्टको चरणमा चाहिँ हामी लगभग 50-60 वर्ष अगाडि नै पुग्थ्यौँ होला, अथवा हामी त्यो त्यति अगाडि हुन्थ्यो होला। धेरै नै विकास नभए पनि विकासको केही चरणसम्म हामी अवश्य पुग्थ्यौँ होला। अब त्यस हिसाबमा अब हामीले पटक पटकको आन्दोलनले संस्थागत गरेको उपलब्धिको हकमा चाहिँ किनभने अरू देशमा चाहिँ एकचोटि मात्रै भएको छ जुन जनतामाथिको बेइमानी शासकद्वारा, तर हाम्रो देशमा चाहिँ पटक पटक बेइमानी भएको छ। अझै हेरौँ, संविधान जारी भए पश्चात पनि प्रतिनिधि सभा विघटन गरेर बेइमानी भएको छ। अब त्यो धन्न जोगाउन सकियो हामीले, नत्र भए फेरि त्यो जोगाउन नसकेर फेरि हामीले संवैधानिक कुतर्फको हाम्रो यात्रा हुन्थ्यो भने हामी फेरि त्यसपछि पनि आन्दोलनमा होमिनु पर्ने अवस्था हुन्थ्यो। त्यही भएर मलाई लाग्छ यो हामीमाथि पटक पटक भएको बेइमानी चाहिँ जुन छ त्यसलाई सच्याउनलाई चाहिँ हामीले लगभग दुई जेनेरेसनले नै आफ्नो समय, ऊर्जावान समय चाहिँ खेर फाल्नु परेको अवस्थामा चाहिँ मलाई लाग्छ यो हामी ढिलै भए पनि हामी राइट वेमा छौँ जस्तो लाग्छ। एक दोस्रो, अब why is Nepalese constitution better भन्ने कुरामा चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो कन्स्टिट्युसनल कन्भेन्सनहरूका कुराहरू हामीले गऱ्यो भने चाहे त्यो अनकोडिफाइड फर्ममा भएको ब्रिटिस कन्स्टिट्युसन हेरौँ अथवा हामीले अमेरिकन कन्स्टिट्युसन हेरौँ, यिनीहरूले चाहिँ हामीलाई गाइड गरे हो कि उनीहरू समाज सभ्य बनाउन थाले, राज्यका अङ्गहरू बनाउन थाले। त्यही भएर हामीले तिनीहरूका केही विशेषताहरू हामीले सेपरेसन अफ पावर मार्फत तलसम्म पुग्न सकियो भने त्यसपछि बल्ल समाजमा विद्यमान असमानता लगायतका कुराहरू र राज्यबाट भएकै जनतामा भएको विभेद चाहिँ हटाउन सक्ने र प्रोग्रेस है, दीर्घकालीन विकास, दिगो विकाससम्म हामी चाहिँ पुग्न सक्ने जुन हामीले जुन लक्ष्य जुनसुकै राष्ट्रले लिन सक्छ त्यो लक्ष्यसम्म पुग्ने एउटा आधार भने चाहिँ हाम्रो संविधान हो है। ढिलै भए पनि आउँदै गर्दाखेरि मलाई लाग्छ हाम्रो संविधान चाहिँ एक हिसाबले बेटर छ, अलिकति बल्की छ कि भन्ने चाहिँ मलाई लाग्छ। सबै कुराहरू संविधानमा लेखिँदैन है, यो कन्स्टिट्युसन भने चाहिँ कलेक्सन अफ डक्ट्राइन्स भयो भने चाहिँ राइट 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 होइन, राज्यका निर्देशक सिद्धान्त लेख्ने कि नलेख्ने भन्ने विषयमा चाहिँ इन्डियाले पनि लेख्यो होइन।
वाणिज्य नीति समेत लेखाएको छ, नीति लेख्ने कुरा होइन नि,
अब त्यो पनि अब आयरल्यान्डको कन्स्टिट्युसनबाट यिनीहरूले ल्याए भन्ने पनि भनिन्छ राज्यका निर्देशक सिद्धान्त र नीति, अमेरिकन कन्स्टिट्युसनमा त्यो कुरा छैन होइन।
त्यही नक्कल गरे होला।
त्योबाट के देखिन्छ भन्दाखेरि अब फेरि त्यो इन्फोर्सेबल कुरा पनि होइन, अदालतमा प्रश्न उठाउन पाइँदैन भनेपछि किन गर्नु पर्यो होइन, लिटिगेट।
मुद्दा हाल्नु पाइएन, लिटिगेट गर्नु पाइएन। नमस्कार नमस्कार ज्ञानु म्याम, ल ल welcome.
नमस्कार नमस्कार हजुर, हस्, thank you sir, thank you.
हजुर बस। हजुर एकदम हतार हतार पनि भयो, तर अब I feel like I know you होइन, एकदम हाम्रो धेरै पटक भेट पनि भइसक्यो रुपन्देही आउँदा ओर्दा।
हजुर हजुर हजुर
तपाईँलाई पहिलो पटक देखेको यही होटलमा जस्तो लाग्छ मलाई होइन, यहीँ नै सहकारी विज्ञ भनेर यहाँ गरिएको थियो।
हजुर, यहीँ एउटा संवाद कार्यक्रम। हजुर
अलिकति यो त्यही सहकारी क्षेत्रमै गर्नुभएको कामबारे र यो निर्वाचन क्षेत्रलाई कसरी बुझ्नु भएको छ तपाईँले?
हजुर हजुर। अब मैले सरलाई भन्दा अब खास गरिकन हजुरको अब सामाजिक क्षेत्रमा त धेरै नै काम गरेँ होइन। हजुरको अब लगभग सामाजिक क्षेत्र त महिला बालबालिका समावेशी, अलिकता महिला अधिकारको क्षेत्र, अलिकता शान्ति स्थापनामा पनि म शान्ति समितिको संयोजकै भएर सिभिल सोसाइटीबाट, किन द्वन्द्वकालमा किन हजुरको राजनीतिक दलको मात्र त्यहाँ प्रमुख संयोजक त अब राजनीतिक दलको हुन्थे, तर सबै राजनीतिक दलले ज्ञान म्याडम चाहिँ गर्न सक्छ है भनेर मैले अनि दुई कार्यकाल चाहिँ शान्ति समितिको संयोजकै भएर काम गरेँ।
ए हो, यहाँ यो द्वन्द्वकालमा? ए अँ ए ए
अलिकता त्यति बेला छुटेका द्वन्द्व प्रभावितलाई राहतको कुराहरूदेखि लिएर अनि अलि रिकन्सिलिएसनका कुरा, सद्भावका कुरा धेरै गरेँ, त्योमा पनि काम गर्ने एउटा मौका पाएँ। अब त्यसको साथसाथै हजुरको अब अलिकता सामाजिक क्षेत्र नमुना एकीकृत विकास परिषदसँग आबद्ध भएर काम गरिराख्दा अब महिला अधिकारको क्षेत्र, सुरक्षित मातृत्व, अलिक कम्प्रिहेन्सिभ के मैले अब भनौँ न ओभरअलमा हजुरले भन्दा विकासकै अब धेरै क्षेत्रहरू, स्वास्थ्य, शिक्षा, अब रोजगार, त्यसमा काम गर्दै गइसकेपछि सामाजिक क्षेत्रमा त काम गरेँ, तर आर्थिक क्षेत्र चाहिँ महत्त्वपूर्ण रहेछ भनेर अब सानसानो महिला समूहहरूदेखि लिएर धेरै अब सानो सेभिङ गर्ने, सुरक्षित मातृत्वको लागि, कम्तीमा उपचारको लागि एउटा सानो कोषहरू बनाउने, सेभिङ ग्रुपहरू बन्ने, त्यो गर्दा गर्दा अब उनीहरूलाई कसरी संस्थागत गर्ने त भनेर अनि एउटा सहकारीको मार्फतबाट अनि उहाँहरूलाई जोड्ने काम गरेँ। र त्यसपछि जोड्ने काम गर्दै गर्दै अनि हजुरको यो सहकारी, अब अहिले यो जनउत्थान सहकारी भन्छ, यो चाहिँ अब नेपालकै एउटा उत्कृष्ट सहकारी हो। यो खास गरी पूर्वासन ब्रान्ड, एक्सेस ब्रान्ड, यसले एउटा आइएसओ सुशासन।
कोभिडमा पनि काम गर्नुभएको थियो नि, के एम्बुलेन्स, कृषि एम्बुलेन्स।
हजुर कोभिडमा त्यो कृषि एम्बुलेन्स एकदमै त्यो चाहिँ हजुरको एकदमै कृषकको खेर जाने तरकारीलाई 42 दिनमा 42 लाखकै तरकारी घर घरमा पुर्याएर पनि त्यो सहकारी मार्फत काम गरेँ। र अहिले पनि त्यो सहकारी हजुरको एउटा रोल मोडेलै भन्छु म।
किनकि 40,000 सेयर सदस्य छन्, 100 जना जति स्टाफ त्योसँग आबद्ध हुनुहुन्छ।
40,000 सदस्य रूपन्देहीभरि।
हजुर, रूपन्देहीकै अब क्षेत्र नम्बर।
यो क्षेत्रमा कति छ?
अनि यो क्षेत्रमा पनि हजुरको अब हेर्दाखेरि लगभग 40,000मा अब बुटोलको त्यो साइड गर्दाखेरि 25,000 जति र त्यो परिवार गरेर त 1.5 लाख जति हामी काहीँ न काहीँ जोडिएका साथीहरू छौँ।
छ यो क्षेत्रमा। ए
अब त्यो मात्र होइन हजुरको, त्यसले अब अहिले एक्सेस सिल्भर अवार्ड भनेर अब फिलिपिन्समा साथीहरू जाँदै हुनुहुन्छ, सबै सूचकहरू सुशासनको पुरा गरिसकेपछि त्यसले एउटा अवार्ड पनि रिसिभ भर्खरै पनि गर्यो, पहिला पनि म हुँदा गरेको थियो अध्यक्ष। र त्यसपछिको फड्को अब मैले डाक्टर साहबलाई पनि लग्न मन छ, एउटा धेरै 149वटा सहकारीले हजुरको यो खास गरी स्पेसलाइज सहकारी ऐनले एउटा के ल्यायो भने प्रावधान, यसले बचत ऋणमा त काम गर्ने होइन, उत्पादनमूलक क्षेत्रमा आत्मनिर्भर बनाउन धेरै सहकारीले उत्पादनमूलक क्षेत्रमा लगानी गर्न पर्छ भनेर हामीले दुधको हजुरको यहाँ दुधको एउटा पास्चराइजर उद्योग त्यो बिचमा फेरि मैले त्यहाँ लिडरसिप चाहिँ उहाँ ट्रान्सफर गरेँ नेतृत्व।
छ। ए देखाउनु भयो।
अनि त्यसपछि त्यहाँ पनि एउटा दुध, दही, मही, घिउ, पनिर, आइसक्रिम हजुरको यो अमुल जस्तै ब्रान्ड गर्नलाई त्यो पनि एउटा राम्रो उत्पादन भएर त्यो बजारमा गइसकेको छ।
ए अँ।
अब त्यो उत्पादनमूलक क्षेत्रमा रोजगार सिर्जना गर्ने त्यो सहकारीमा त्यसरी चाहिँ जोडिएर काम गरेँ। त्यस कारणले हजुरले भन्नुपर्दा विकासको काम गर्दाखेरि अब पहिला मिलेनियम डेभलपमेन्ट गोल, दिगो विकास लक्ष्य, अब हजुर त झन् अब योजना आयोगमै हुँदाखेरि पनि थाहा छ प्लानिङमा अब धेरै हामी त्यो विकासका मुद्दाहरूमा धेरै काम गऱ्यौँ। तर कस्तो फिल भयो भने हजुरको आत्मनिर्भर कसरी बनाउने त, रोजगार कसरी सिर्जना गर्ने काम त हामी धेरै गऱ्यौँ। त्यो ग्याप के हजुरको सङ्घ प्रदेश स्थानीय सरकार बिचको ग्याप, त्यसमा कसरी काम गर्ने त भनेर एउटा सहकारी क्षेत्रमा काम गरेँ। तर अर्को पाटो फेरि भन्दा हजुरको लुम्बिनी प्रदेशमा भइराख्दा लुम्बिनी प्रदेशकै पनि लैङ्गिक समानता नीति, बालबालिका ऐन, अलिकता समावेशीका नीतिहरू, लैङ्गिक हिंसा न्यूनीकरणका नीतिहरू बन्दाखेरि पनि म आफै पनि अब भनौँ न विभिन्न कमिटीहरूमा बसेर अलिकता कन्सल्टेसन त्यसमा पनि अब योगदान दिएको छु। अब नेतृत्व विकासमा पनि हजुरलाई भन्दा
अहिले अब दुईटा तिनवटा मेजर इस्यु के हुनसक्छ? तपाईँ सङ्घीय सांसदै भन्नुभयो भने यो क्षेत्रको प्रतिनिधित्व गरेर गर्दै गर्दाखेरि सबभन्दा पेचिलो इस्यु के छ यहाँ?
हजुर अब पेचिलो इस्यु चाहिँ हजुरको यहाँको हेर्दाखेरि एउटा त अब हाम्रो यो 3 नम्बर क्षेत्रको बढी कृषिमा नै निर्भर हुनुहुन्छ।
कृषिमा छ।
कृषिलाई नै हामीले प्राथमिकतामा राखेर कृषिको आधुनिकीकरणका कुराहरू, हजुरको बिउ बिजन मल एकदमै आवश्यक छ। अहिले हामीले समुदायमा जाँदाखेरि पनि अलिकता चिस्यान केन्द्रहरूको आवश्यकता छ, बजारीकरणको आवश्यकता छ। त्यसलाई होटेल यत्रो 200वटा होटेल भइराख्दाखेरि त्यो उत्पादनलाई कसरी हजुर कनेक्ट गर्ने, त्यो एउटा मुख्य मुद्दा छ भने अर्को चाहिँ पर्यटन क्षेत्र, किनकि अब लुम्बिनी अब हाम्रो यहाँ भनेको त एउटा अवसर हो, यो लुम्बिनी प्रदेशको एउटा भनौँ न समृद्धिको सामर्थ्य राख्ने पनि लुम्बिनी भएको हुनाले अब यसमा हामीले पर्यटनलाई कसरी अझै विकास गर्न सक्छौँ, आउने पर्यटकलाई कसरी स्टे गर्न सक्छौँ, होमस्टेहरू समुदायमा बनाएर अथवा अरू नवीनतम सोचका अनुसार कार्यक्रम राखेर होइन हजुरको त्यो पर्यटन क्षेत्र।
कनेक्ट गर्न सकेका छैन।
र अब अहिले त यहाँको मुख्य मुद्दा त अन्तर्राष्ट्रिय जुन एयरपोर्ट सुचारू भएको छैन, किनकि धेरै उद्योगी व्यवसायीहरू हजुरको लगानी गरेका छन्, कर्जा तिर्न नसकेको अवस्थामा अब सबैजना एक खालको पीडा छ।
एयरपोर्ट नै।
अब त्यो पर्यटनको पनि एउटा मुद्दा, किनकि अब यहाँ सीमा क्षेत्र पनि नजिक भएको हिसाबले अब खुल्ला सिमाना जम्मा 5 किलोमिटर हो, अलिकता अपराधका घटनाहरू, लागु पदार्थका समस्याहरू, मानव बेचबिखनका समस्या मुद्दाहरू त्यस्ताहरू पनि अलिक बर्डर क्रस बर्डरका इस्युहरूमा पनि यो क्षेत्र अलिकता हाम्रो जोडिएको छ। अब त्यो बाहेक स्वास्थ्य, शिक्षा, अब मुख्यतः मैले सहकारी र सामाजिक क्षेत्रमा काम गर्दा अलि रोजगार सिर्जना गर्ने, उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने, साना लघु घरेलु उद्योगहरू उद्यमशीलता कसरी हुन्छ, निजी क्षेत्रसँग पनि काम गर्ने, यस्तो खालको मुद्दाहरूमा हामीले प्राथमिकरण गरेर काम गऱ्यौँ भने त्यो चाहिँ मुद्दामा हामीले केही योगदान दिन सक्छौँ।
ल नमस्कार रचनाजी, ल बसौँ। लामै समय भैरवामा बस्नु भएको छ होइन, अब यो निर्वाचन क्षेत्रलाई कसरी बुझ्नु भएको छ त? यसको जटिलता, यसका भनौँ न सबल दुर्बल पक्षहरू, यहाँको जुन विविधता छ यसलाई कसरी हेर्नु भएको छ?
हजुर, अब बस्या चाहिँ म लगभग 30 इयर्सै भइसक्यो र एक किसिमले अलिकति अब अहिलेको कङ्ग्रेस, एमाले र राप्रपा स्पेसली भनौँ न, त्यो खालको एउटा हाबी भएको ठाउँ हो यो। र रासोपाले जुन चाहिँ चेन्ज मेकरको रूपमा चाहिँ अहिले भैरहवामा र यो उपनिर्वाचनलाई पनि गर्दै गर्दा त जुन युथहरू अनि पुराना दलमा पनि आबद्ध भइरहनु भएको पनि उहाँहरूलाई पनि एकदम फ्रस्ट्रेसन भइसकेको, अनि उहाँहरूले पनि म जुनसुकै दलमा हुँ तर रासोपालाई हामी समर्थन गर्छौँ भन्ने एउटा ग्राउन्ड रियालिटी, उहाँहरूको त्यो चाहना अपेक्षा पनि हामीले चाहिँ त्यो चाहिँ म त्यस्तो किसिमले देखिरहेको छु।
अहिले यहाँ विभिन्न क्लस्टरहरूको भूमिकाको कुरा गर्छन् होइन, खस आर्य भयो, मुसलमान समुदाय भयो, थारू, मगर समुदाय, मधेसी समुदाय, यो सबैलाई युनाइट गर्नलाई कस्तो उम्मेदवार चाहिन्छ?
हजुर। त्यस्तोलाई चाहिँ जस्तो अब हजुरको यो ग्राउन्ड लेभलमा भिजेको जो चाहिँ दिनका दिन जस्तो पनि अब अलिकति त्यही लेभलमा चाहिँ उहाँहरूले चाहिँ इन्ट्रेक्सन बढी भएको किसिमको चाहिँ त्यस्तो मेरो चाहिँ हजुर डेफिनेटली हजुर हजुर।
तपाईँको स्कुल मार्फत त्यो भएको छ के छ, अलिकति बताउनुहोस् त त्यो।
म चाहिँ आफ्नो स्कुल भएको भएर पनि अब विभिन्न मुस्लिम समुदायदेखि लिएर अब हिन्दू त अब अभियसली धेरै नै हुन्छ, बुद्धिस्टहरू भयो, हामी स्कुलले पनि हामी चाहिँ इभेन्टहरू गरिरहने हुँदाखेरि चाहिँ म चाहिँ विभिन्न क्षेत्रमा गएरै कार्यक्रमहरू गरिरहने गर्दाखेरि चाहिँ अब जस्तो गुरुङ मगरको समुदायदेखि लिएर बुद्धिज्म जति हुनुहुन्छ बुद्धिस्टहरू पनि हामी लुम्बिनीमै कार्यक्रमहरू गरिरहेको हुन्छौँ। त्यो स्कुलको मार्फत पनि मैले आफूले आफूलाई चाहिँ त्यो कम्युनिटीसँग चाहिँ आफूले आफूलाई मिक्सअप गरिसकेको चाहिँ मैले हजुर त्यसरी फिल गरेको छु।
अब यो संसदकै रोल हो होइन, पार्लियामेन्ट्री रोल कसरी बुझ्नु भएको छ त? यहाँको कस्ता कस्ता इस्युजहरू कसरी उठाउँ जस्तो लाग्छ, अथवा सङ्घीय सांसद भने फेरि देशैभरिको इस्युहरू हेर्नुपर्छ होइन, तपाईँले चाहिँ कुन क्षेत्रमा फोकस गरौँला जस्तो लाग्छ?
हजुर हजुर। मैले चाहिँ कस्तो अब म चाहिँ यो महिलाहरूसँग विशेष गरी काम गरिरहेको भएर हुन त त्यस्तो अब त्यो लेभलसम्मको मुद्दाहरूमा मैले उठाएको त छैन, तर यो ग्राउन्ड लेभलबाट पनि कसैलाई अप्ठ्यारो पर्दाखेरि चाहिँ मैले आफूले आफूलाई उहाँहरूको निम्ति नै यो लोकल एरियामा पनि आफ्नो आवाजहरू उठाएर उहाँहरूको अधिकारको लागि अलिकति मैले काम पनि गरिसकेको छु। र त्यो लेभलसम्म चाहिँ म एकदम त्यो अब महत्त्वाकाङ्क्षा बोकेर म अहिले एकदमै सबै कुरा गर्न सक्छु भन्ने चाहिँ म अहिले अब यहाँ यसरी भन्दा पनि भन्दिनँ होइन, तर पनि आवश्यक परेको खण्डमा एउटा गाइडेन्स मार्फत चाहिँ म यो स्थानीय क्षेत्रलाई चाहिँ एउटा केन्द्रको लेभलसम्म चाहिँ उहाँहरूको आवाजलाई त्यहाँसम्म पुर्याउनको लागि चाहिँ मैले पक्कै पनि हेल्प गर्छु।
यो रूपन्देही 3 का प्रमुख मुद्दाहरू के हुन् जस्तो लाग्छ?
हजुर, अहिले एकदमै यो धेरै कुरा गरिरहँदाखेरि चाहिँ एकदम अहिले कृषिको कुराहरू गर्दै गयो भने चाहिँ मलको एकदमै प्रब्लम चाहिँ उहाँहरूले भन्नुहुन्छ जहाँ पनि होइन, एउटा बोर्डरबाट बरु त्यो मलहरू ल्याइदिएर हामीले बरु भन्सार हामी तिर्थ्यौँ, कमसेकम एक बोरा मल ल्याउन पनि दिए हुन्थ्यो भन्ने खालको कुराहरू भइरहेको हुन्छ। अब त्यो चाहिँ एकदमै जस्तो अब त्यो पनि प्लान नगरेरै होला यो, किनकि कति खेत छन् कति किसानहरू छन् भन्ने खालको एउटा चाहिँ प्लान गरेर गर्दा भए किसानहरूलाई सजिलो हुन्थ्यो होला। अनि उहाँहरूको पीडा नै त्यही, अहिले उहाँहरूलाई केही चाहिएको छैन, एउटा त्यो जस्तो कम्युनिटीमा गएर कुरा गऱ्यो भने हामीलाई केही चाहिँदैन, हामीलाई मल मात्रै मिलाइदिए हुन्थ्यो भन्ने खालको चाहिँ उहाँहरूले त्यो कुराहरू गर्नुहुन्छ। अब अरू त अब यो एकदमै नेसनल इस्यु नै भइसकेको छ इन्टरनेसनल एयरपोर्टको कुरा, जसले गर्दा यो धेरै व्यापारीहरूले भनौँ न अब आफ्नो यत्रो ठुल्ठुलो भवनहरू होटलहरू बनाएर चाहिँ इन्भेस्टमेन्ट कति गर्नुभएको छ। हामी अगाडि बुद्ध चोकमा देख्न सक्छौँ यत्रो ठुलो 7 स्टार होटलको कन्सेप्ट जुन स्टार्ट गर्नुभएको छ, तर त्यत्तिकै हेर्दाखेरि हामीलाई पनि कस्तो चित्त दुख्छ भन्दा त्यो कहिले कहिले बन्छ होला, किनभने उहाँहरूको त्यत्रो इन्भेस्टमेन्ट त त्यहाँ देखिसकेको छौँ हामीले त त्यो, तर त्यसलाई कम्प्लिट गर्नको लागि यस्तै कुराहरूले गर्दा रोकिराखेको हुन्छ होइन। त्यो अब एयरपोर्ट बनाउनु अगाडि नै त्यो कुरा प्लान गरेर होइन अलिकति त्यो सर्वे गरेर गरे भए त अलिकति केही हुन्थ्यो होला। अब जस्तो बनिसकेको छ अब के त्यसलाई के गर्न सकिन्छ भन्ने कुरामा अब त्यो सधैँ एभ्री टाइम चाहिँ हाम्रो म उद्योग वाणिज्यसँग पनि भएको भएर पर्यटन मन्त्रीहरू आउनुहुन्छ अनि यहाँको व्यापारीहरूलाई जम्मा गरिन्छ कुरा गर्दा।
उद्योग वाणिज्यमा मेम्बर कि पदाधिकारी नै हुनुहुन्छ?
हजुर, म मेम्बर छु सर। हजुर, यो चाहिँ मेरो थर्ड टेन्योर हो।
थर्ड टर्म।
हजुर हजुर।
ए
अनि गर्दा त्यहाँ कुराहरू उठिरहेको हुन्छ। अब व्यवसायीहरूले आफ्नो आक्रोश पोख्ने र जो गेस्ट आउनुहुन्छ उहाँहरूले आश्वासन दिने भन्दा बाहेक त्यहाँ केही पनि यो प्रोडक्टिभ केही पनि भएको छैन। त्यो चाहिँ एकदमै देखिरहेको कुराहरू छ।
ठिक छ।
नमस्ते।
नमस्ते नमस्ते मधुजी, सकियो त?
नमस्ते हजुर, आराम छ? हस् हजुर।
कति लामो भयो त?
नियर बाई 1 our.
ए हो र, त्यत्रो है?
हजुर हजुर।
ए ल, यसलाई चाहिँ छोटो छिटो गरौँ ल। अलिकति अब यो उता मेरो विचारमा यो जुन लिडरसिप एकाडेमीसँग सम्बन्धित होइन कुराहरू भयो होला।
यहाँ अलिकति राजनीतिक र हामी अफ the record पनि गर्छौँ पछि, अलि व्यक्तिगत कुराहरू पनि यसमा आउँछ। 25-30 मिनट जति हामी चाहिँ गरौँ। अलिकति यहाँ चाहिँ निर्वाचन क्षेत्रको बारेमा हाम्रो रणनीति के हुन सक्ला होइन, सांसदकै भूमिकाबारे तपाईँको बुझाइ होइन, संविधान, हाम्रो पार्टीका नीति विचारहरूदेखि लिएर अरू चारित्रिक कुराहरू होइन, नैतिकताका कुराहरू चाहिँ बारेमा हामी छलफल गर्छौँ। ल सुरु गरौँ है त।
हजुर,
अब यो अप्ठ्यारो निर्वाचन क्षेत्र छ होइन, अप्ठ्यारो निर्वाचन क्षेत्र छ।
अवश्य अवश्य अवश्य, कम्पेरिटिभली अप्ठ्यारो छ।
अब यसमा अब यहाँसम्म आइपुग्नको लागि अथवा आफू यो यसको लागि म तयार छु भन्ने होइन आधारहरू के के हुन् होइन, र यो बिन्दुसम्म उम्मेदवार एउटा राष्ट्रिय दलको उम्मेदवार बन्छु भनेर आइसक्दाखेरि तपाईँले यो यात्रामा के के गुमाउनु भएको छ, सङ्घर्षका कथाहरू के के छन्, छोटकरीमा चाहिँ किन तपाईँ यो यहाँ उपयुक्त उम्मेदवार र यो जर्नीमा आउँदै गरेका केही त्यस्ता उल्लेख्य पाटाहरूबारे।
राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा राजनीतिक यात्रा थाल्दै गर्दाखेरि म एउटा मेम्बरको रूपमा सुरु गरेँ र केही समयपछि हाम्रो दलले एउटा निर्वाचन क्षेत्रमा एउटा उम्मेदवारीको घोषणा गरेको थियो। त्यो अन्तर्गत नै म छानिएर एउटा निर्वाचन क्षेत्र समितिको एउटा सदस्यको रूपमा म आएँ। खास गरी त्यस पश्चात निरन्तर रूपमा म क्षेत्र समितिकै सदस्य भएको हिसाबले क्षेत्र समितिमा कतिपय कामहरू हामी सुरुवात गऱ्यौँ, सङ्गठन निर्माणका कामहरू सुरु गऱ्यौँ र त्यो काम गर्दै गर्दाखेरि यो भूगोललाई वास्तवमा राम्रोसँग मैले बुझ्न पाएँ र यो भूगोलमा 7वटा पालिका अन्तर्गत 36वटा वडाहरू रहेका छन् र खास गरी सिद्धार्थनगर नगरपालिकालाई छोड्ने हो भने अलि ग्रामीण परिवेशका र सिद्धार्थनगर नगरपालिकाकै पनि ग्रामीण भेगका वडाहरू यहाँ प्रशस्तै रहेका छन्। त्यसैले यो ग्रामीण क्षेत्र रहेको बाहुल्य रहेको ठाउँ हो। त्यसै गरेर यो क्षेत्रमा दुईवटा ठुला ठुला नदी, एउटा तिनाउ नदी र दानव नदी पनि अवस्थित छन्। त्यस कारणले त्यसका एउटा सम्भावना र समस्या दुवै त्यो सँगसँगै आएका छन् र यहाँसम्म आइसक्दाखेरि र आफूलाई एउटा प्रतिनिधि सभाको सांसदको एउटा यात्रा गर्ने बिन्दुसम्म आइपुग्दासम्म खास गरी यो अपेक्षा नगरिएको समय पनि हो यो खास बाई इलेक्सनको हिसाबले कुरा गर्दाखेरि। र मैले जुन किसिमले सङ्गठन निर्माणमा हामी साथीहरू जुट्यौँ, जुट्दै गर्दाखेरि र मैले लिएको नेतृत्वलाई आफ्नो आत्मविश्वास को कारणले गर्दाखेरि अब यो परिस्थिति निर्माण भइसकेपछि मैले हिजो राजनीति सुरु गर्नुभन्दा पहिले पनि केही तयारीहरू त थिएनै राजनीति आउनुभन्दा अगाडि भने राजनीतिमा आइसकेपछिका केही वर्षपछि यो एउटा अवस्था आइसकेपछि यसको नेतृत्व मैले लिनुपर्छ भन्ने म आफै मनबाट नै यसलाई स्वमूल्याङ्कन गरेर आएको हुँ। त्यस कारणले अब यो समय सन्दर्भ अनुसार यो बाई इलेक्सन भएको कारणले म त्यसको लागि अगाडि बढ्न चाहेँ।
ठिक छ। अलिकति यो निर्वाचन क्षेत्रकै बारेमा तपाईँका इन्साइट्सहरू के के छन् होइन, अब यो वडालाई पनि कसरी वर्गीकरण गर्न सकिन्छ, जनसाङ्ख्यिक क्लस्टरहरू के के छन् होइन, कहाँ कस्तो रणनीति अपनाउनु पर्ने हो, अब निर्वाचनमा होमिँदै गर्दा तपाईँले के सोचिराख्नु भएको छ?
हजुर, एक्ज्याक्टली हो। खास गरी यो निर्वाचन क्षेत्र विशेष गरी त्यो विभिन्न क्लस्टरहरूमा हामीले हेर्न सकिन्छ। एउटा पहिलो कुरा त जातीय हिसाबले अलिकति हेर्ने यो पुरानो प्रचलन पनि हो, यो आफैमा कति ठिक बेठिक चाहिँ त्यो भोलिको समयले पनि बताउँ जाला। तर जातीय हिसाबले हेर्दाखेरि खस आर्य देखि थारू समुदाय, त्यसै गरेर मधेसी समुदाय, त्यसै गरेर मुस्लिम समुदाय र जनजाति समुदायलाई हामीले मुख्य मुख्यमा पनि मगर समुदाय बढी हुनुहुन्छ र गुरुङ समुदाय लगायतका महानुभावहरू यहाँ अवस्थित हुनुहुन्छ।
जनजातिमा पनि विशेष गरी मगर समुदाय छ, लगभग कति पर्सेन्ट छ याद छ?
यसमा पर्सेन्टेजको हिसाबले हेर्दाखेरि ठ्याक्कै मैले अहिले फिगरमा बताउन नसके पनि पहिलोमा खस आर्य, दोस्रोमा थारू समुदाय, तेस्रोमा मधेसी समुदाय, चौथोमा मधेसीपछि मुस्लिम समुदाय र क्लस्टर हिसाबले मगर समुदाय लगायतको यसमा बाहुल्य रहेको देखिन्छ हायरार्कीमा।
पहाडी। ल, यो क्याम्पेन स्ट्राटेजीमा फेरि आउँला।
हजुर
अहिलेलाई अलिकति अब यो नेपालकै अहिलेको जुन संविधान छ नि वर्तमान, यसबारे कतिको अध्ययन गर्नुभएको छ होइन, अथवा यसको अहिलेका मौलिक विशेषताहरू के के हुन्?
हजुर हजुर। पक्कै पनि हामीले छोटो समयमा धेरै यो संवैधानिक यात्रा पनि गऱ्यौँ र पछिल्लो संविधान जुन नेपालको संविधान 2072 छ, यो संविधान अहिलेसम्मकै एउटा आधुनिक र यसले सम्पूर्ण नेपालीहरूको हक हितका लागि आवाज उठाउने, चाहे त्यो जातीय हिसाबले होस् या वर्गीय हिसाबले होस् या भाषिक हिसाबले होस् या रीति परम्परालाई समेट्ने हिसाबले होस्, यी सम्पूर्ण हिसाबले हेर्दाखेरि मौलिक हक हितका कुराहरूदेखि लिएर यसले अगाडि सारेका समाज विकासका कुराहरूलाई अलि बढी वैज्ञानिक रूपमा यसलाई हेर्न सकिन्छ। र यसले खास गरी सबैभन्दा पहिलो मान्यता सार्वभौम जनता र एउटा सार्वभौम सत्ता सम्पन्न जनता भनेर नागरिकलाई एउटा ठुलो एउटा राज्य शक्तिको स्रोत मानेर अगाडि बढेको छ। त्यसै गरेर यसभन्दा अगाडि हाम्रा नागरिकताका विषयमा एउटा नागरिक हकको विषयमा चाहिँ धेरै राम्रो आवाज बोलेको छ। त्यसै गरेर सुशासनको विषयमा यसले डकुमेन्टको हिसाबले सुशासनलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने एउटा कुरा अगाडि बढाएको छ। त्यसै गरेर विविधताभित्रको एकतालाई हामी कसरी समेट्न सकिन्छ भन्ने कुरा पनि यो संविधानले परिकल्पना गरेको छ। त्यसै गरेर स्वतन्त्र न्यायपालिकाको पक्षलाई पनि यसले समेटेको छ। त्यसै गरेर एउटा व्यक्तिलाई चाहिने सूचनाको हक र एउटा आम सञ्चारको हकको विषय पनि यसले राखेको छ भने अर्कोतिर
अब यी कुराहरू त पुराना 48को संविधानमा पनि थिए होइन, तर यो 72मा 4-5वटा कुरा चाहिँ मौलिक अरूभन्दा एक कदम अगाडि भन्ने छ त्यसको बारेमा, जस्तो सङ्घीयता भयो होइन।
सङ्घीयता छ। सङ्घीयतामा यसले पहिचानको मुद्दालाई अलिकति प्रखर रूपमा अगाडि बढाएको छ। त्यसै गरेर 72को संविधानले अगाडि बढाएको अर्को महत्त्वपूर्ण कुरा भनेको विशेष सङ्घीयता नै हो र यसलाई लोक कल्याणकारी राज्यको रूपमा अगाडि बढाउने परिकल्पना हो भन्ने मलाई लाग्छ।
संसदमा पुगियो भने होइन, तपाईँले कसरी अब सांसदको भूमिकाबारे नै तपाईँको बुझाइ के कति छ होइन, त्यहाँ समितिहरू हुन्छन् होइन, कुन समितिमा तपाईँको चाहिँ रुचि हुन सक्ला र त्यहाँ रूपन्देहीका मुद्दाहरू कसरी उठाउनु होला होइन, के के बुझ्नु भएको छ संसदमा गइसकेपछि? अहिले जुन रासोपाकै सांसदहरूले जसरी सक्रिय रूपमा होइन मुद्दाहरू उठाइराख्नु भएको छ, त्योबाट के सिक्नु भएको छ? त्यहाँ जुन एउटा संरचना हुन्छ नि, विशेष समय, शून्य समय होइन, सैद्धान्तिक छलफलहरू, समितिको छुट्टैमा मिनी संसदै भनिन्छ, यसबारेको आफ्नो बुझाइ अलिकति मलाई।
हो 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 हो। विशेष गरी यो संसदीय अभ्यास भन्ने बित्तिकै अब एउटा सांसदले एउटा विधायकको रूपमा विभिन्न नीति नियमहरूमै काम गर्ने विषय नै प्रमुख हो। विधि विधानहरू सही ढङ्गले चले भने त्यसैको आधारमा सरकारले ती कार्यक्रमहरूलाई अगाडि सार्छ र न्यायपालिका सम्म पनि तिनै विधि विधानहरूलाई आधार मानेर व्याख्या गर्छ। भनेपछि एउटा संसदीय अभ्यास नै पहिलो प्रस्थान बिन्दु हो र एउटा संसदले सही ढङ्गले आफ्नो पूर्ण क्षमताले काम गर्दै गर्दाखेरि सरकारका सबै अङ्गहरू सही ढङ्गले सन्तुलित ढङ्गले चलायमान हुन्छन् भन्ने मेरो बुझाइ हो। र त्यसै गरेर क्षेत्र नम्बर 3 का मुद्दाहरूलाई एउटा संसदको रूपमा, सांसदको रूपमा अगाडि बढाउँदै गर्दाखेरि यहाँका केही समस्याहरू र धेरै सम्भावनाहरू बोकेको क्षेत्र नम्बर 3 हो। र यहाँका समस्याहरू भनेका परम्परागत राजनीतिले दूषित बनाएका एउटा सामाजिक अवस्था, एउटा राजनैतिक अवस्था, किनभने एकले अर्कालाई स्वीकार्न नसक्ने राजनीति यहाँ छ, समाज पनि त्यसैका आधारमा विभक्त छ। त्यसै गरेर विकासका कतिपय गतिविधिहरू पनि एकदमै असन्तुलित हिसाबले र एउटा अन्यायपूर्ण तरिकाले चाहिँ वितरित गरिएको अवस्था छ भने अन्य ठाउँमा पनि यो विकृत राजनीतिको एउटा अवस्था देखिन्छ भने मेरो उपस्थिति यो सबै चिजलाई एउटा समन्यायिक ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने हो।
सुशासनका मुद्दाहरूमा बढी ध्यान दिनुहुन्छ।
पक्कै पनि
तपाईँ आफै शिक्षा ब्याकग्राउन्डबाट होइन, शिक्षाका विषयहरूमा पनि अलिकति गर्न सक्नु होला होइन?
हजुर हो, पक्कै पनि।